हो साथीहरू, तपाईहरुले थम्बनेलमा एकदमै सही पढ्नु भएको छ। अब तपाईहरुले डिस होमबाट टिभी हेर्नको साथै इन्टरनेट पनि चलाउन सक्नुहुनेछ। डिस होमले भर्खरै नेपालमा लन्च गरेको फाइबर नेटबाट तपाईहरुले घरमा बसेर आरामसँग वाइफाई पनि चलाउन सक्नुहुनेछ। डिस होमको फाइबर नेट के हो र यसको लागि जडान गर्नको लागि कति खर्च लाग्छ र फी कति लाग्छ, यी र यस्तै प्रश्नहरूको जवाफ तपाईहरुले यो भिडियोमा पाउनुहुनेछ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसनको बेललाई पनि अलमा लगेर सेट गरिदिनु होला। यति भन्दै आउनुहोस् आजको भिडियो सुरु। डिस होम पहिलेदेखि नै आफ्नो ग्राहकहरूको सेवा सुविधाप्रति निकै नै संवेदनशील रहेको पाइन्छ। यसै सेवा सुविधालाई मध्यनजर गर्दै डिस होमले अहिले आफ्नो छुट्टै फाइबर नेट लन्च गरेको छ नेपालमा, जसबाट तपाईहरुले 25 एमबिपिएस को स्पिडमा इन्टरनेट सुविधा पाउनुहुनेछ, जसलाई तपाईहरुले आरामसँग चलाउन सक्नुहुन्छ। डिस होमले प्रदान गरेको यो इन्टरनेट सुविधा डिस होम र सिम टिभी युजरहरूको लागि हो। यदि तपाईहरु पहिलेदेखि नै डिस होम वा सिम टिभीको प्रयोगकर्ता हुनुहुन्छ भने तपाईहरुलाई त्यसमा नयाँ ग्राहकहरूको तुलनामा तपाईहरुलाई डिस्काउन्ट पनि हुन्छ। यदि तपाईहरुले पुरानो ग्राहकहरू हुनुहुन्छ भनेदेखि तपाईहरुलाई मासिक फी एक महिनाको मात्रै 1100 पर्न जान्छ। त्यसै गरी तपाईहरुले 3 महिनाको एकैचोटि तिर्नुभयो भने तपाईहरुलाई 3000 पर्न जान्छ र 6 महिनाको तिर्नुभयो भने तपाईहरुले एकैचोटि 5500 तिर्नुभयो भने हुन्छ र एक वर्षको एकैचोटि तपाईहरुले फी तिर्न चाहनुहुन्छ भने तपाईहरुलाई वार्षिक शुल्क 10,000 पर्न जान्छ। र यदि तपाईहरु डिस होम वा सिम टिभीको नयाँ ग्राहक हुनुहुन्छ र तपाईहरु डिस होमको फाइबर नेट चलाउन चाहनुहुन्छ भने तपाईहरुले एक महिनाको 1500 तिर्नुपर्ने हुन्छ र यदि तपाईहरु 3 महिनाको एकैचोटि तिर्न चाहनुहुन्छ भने तपाईहरुले 4200 तिर्नुपर्ने हुन्छ र 6 महिनाको तिर्नुहुन्छ भने तपाईहरुलाई 7500 पर्न जान्छ र एक वर्षको तपाईहरु एकैचोटि तिर्नुहुन्छ भनेदेखि तपाईहरुलाई 12,500 पर्न जान्छ। डिस होमले लन्च गरेको फाइबर नेट चलाउन तपाईहरुले एउटा छुट्टै फाइबर राउटर पनि राख्नुपर्ने हुन्छ र त्यसको लागि एडिसनल तपाईहरुलाई केही वायरहरू पनि चाहिन्छ र त्यसको चार्ज पनि तपाईहरुलाई लाग्छ। राउटरको 1000 र वायरको तपाईहरुलाई 500 चार्ज पनि लाग्छ। त्यसमा अन्य शुल्कहरू, भ्याटहरू र त्यस्तै अन्य डिस होमका खर्चहरू पनि छन्, जसलाई इन्क्लुड गरेर तपाईहरुलाई फर्स्टचोटि पहिलोचोटि तपाईहरुले डिस होमको पुरानो कस्टमरहरू तपाईहरुले यदि तपाईहरु पहिलोचोटि डिस होमको फाइबर नेट राख्न चाहनुहुन्छ भने तपाईहरुले राउटर, वायर तथा विभिन्न अन्य खर्चहरू गरेर सुरुचोटि तपाईहरुले 3438 रुपियाँ तिर्नुपर्ने हुन्छ। यदि तपाईहरु एक महिनाको लागि एकचोटि भुक्तानी गरेर राख्न चाहनुहुन्छ भने। यदि तपाईहरुले 3 महिनाको लागि एकैचोटि तिरेर पहिलोचोटि राख्न चाहनुहुन्छ भने तपाईहरुले 5020 रुपियाँ लाग्नेछ। त्यसै गरी 6 महिनाको लागि तपाईहरुले राख्नुभयो भने तपाईहरुलाई 7845 रुपियाँ पर्न जान्छ र एक वर्षको लागि सुरुमा तपाईहरुले राख्न चाहनुहुन्छ भने तपाईहरुले 11,865 रुपियाँ तिर्नुपर्ने हुन्छ। यसमा तपाईहरुको इन्टरनेटको सपोर्ट एन्ड मेन्टेनेन्स खर्च, त्यसपछि यो टिएससी 13% लाग्ने रहेछ, भ्याट सहित तपाईहरुलाई वायरको र फाइबर राउटर रेन्टलमा, त्यसै गरी अन्य भ्याटहरू सबै जोडेर तपाईहरुलाई यो फाइनलमा चाहिँ यति पर्न जान्छ। डिस होमको फाइबर नेट अहिले कोटेश्वरमा, खोकनमा, बुङ्गामती, तिनकुने र भैँसेपाटीमा लन्च भइसकेको छ। अहिले लकडाउनको कारणले गर्दाखेरि यो नेपालको अन्य ठाउँहरूमा भने लन्च हुन सकेको छैन। लकडाउन खुलेपछि तुरुन्तै तपाईहरुले डिस होमबाट वाइफाई चलाउन सक्नुहुनेछ, इन्टरनेट सुविधा प्राप्त गर्न सक्नुहुनेछ। र डिस होमको यो फाइबर नेट सम्बन्धी तपाईहरुलाई कुनै पनि प्रश्नहरू भएदेखि अन्य जानकारी पाउन चाहनुहुन्छ भने तपाईहरु डिस होमको हटलाइन 9801544000 मा फोन पनि गर्न सक्नुहुन्छ वा डिस होमको कस्टमर केयरमा तपाईहरुले सम्पर्क गरेर पनि यो सम्बन्धी जानकारी पाउन सक्नुहुन्छ। 9801544000 मा फोन पनि गर्न सक्नुहुन्छ वा डिस होमको कस्टमर केयरमा तपाईहरुले सम्पर्क गरेर पनि यो सम्बन्धी जानकारी पाउन सक्नुहुन्छ।